आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक डायरीमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। कार्यक्रम पब्लिक डायरीमा हामी कहाँ, कहिले र कसले के गर्दैछन् त्यो पेरोफेरोमा रहेर सम्बन्धित व्यक्ति विशेषसँग जोडिने काम गर्छौँ। तिज हिन्दू नारीहरूको महान पर्व हाम्रो घर आँगनमा भित्रिसकेको छ। विभिन्न आमा समूह, विभिन्न सामाजिक सङ्घ संस्था र पछिल्लो क्रममा हेर्ने हो भने विशेष गरेर पाेखरा महानगरपालिका प्रत्येक वडाहरूमा जस्तै जस्तै लगभग लगभग प्रत्येक वडाहरूमा वडा स्तरीय तिज गीत प्रतियोगिताहरू भइरहेको अवस्था छ र विभिन्न सामाजिक संस्थाले पनि विभिन्न शीर्षकमा रहेर चाहिँ तिज गीत प्रतियोगिताहरू चलाइरहेको भइरहेको अवस्था छ। तिज हिन्दू नारीहरूको महान पर्व हो। यसको आफ्नै किसिमको महत्त्व छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व यो पर्वले बोकेको छ। यही पेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ आदर्श समाज सामाजिक संस्था अध्यक्ष लक्ष्मी कोईराला। 21 गते आदर्श समाज सामाजिक संस्थाले पनि तिज गीत प्रतियोगिता गर्दैछ। यो पेरोफेरोमा कुराकानी गर्नको लागि हामी जोडिनेछौँ अध्यक्ष लक्ष्मी कोइरालासँग। फटाफट उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
यो आदर्श समाज सामाजिक संस्था होइन,
हजुर,
यो संस्था के हो, कस्तो संस्था हो?
यो आदर्श समाज सामाजिक संस्था भनेको आफ्नो संस्थाको लागि नभइकन त्यहाँ टोल सुधार यता सबैजनालाई समेटेर एउटा सामाजिक काम गर्ने एउटा संस्था हो।
ए कति वर्ष भयो यो संस्था स्थापना भएको?
यो 47 साल माघ 21 गतेबाट स्थापना भइकन 47 माघ 21 गते स्थापना भएको भयो।
2000 कति भन्नुभयो? 47 साल। ए कतिजना हुनुहुन्छ अहिले सदस्य?
अहिले लगभग 100 जना, 100 110 यस्तोजना छन्।
ए त्यस्तै हुनुहुन्छ है। सामाजिक काम भन्ने बित्तिकै के के काम गर्नुहुन्छ?
सामाजिक काम भन्ने बित्तिकै हामीले अब वार्षिक उत्सव हाम्रो 21 गते आउँछ हो, त्यसमा चाहिँ हामीले स्कुलहरूमा छात्रवृत्तिहरू वितरण गर्छौँ, अनि स्वास्थ्य शिविरहरू राख्छौँ, अनि अब क्यान्सरको सचेतना तालिमहरू यस्तो गर्छौँ।
ए
अनि हामीले अब त्यहाँ संघ संस्थामा पनि हामीले अब त्यहीँ वरिपरि कोही मान्छे मृत्युवरण भयो भने तिनीहरूको लागि हामीले सामाजिक काम गरौँ भनेर एउटा संस्कार सदन पनि बनाएका छौँ हामीले आफैले।
ए ए
हामीले कसैबाट पनि त्यहाँ वडाको सामान्य बजेट परेछ, नत्र भने हामीले व्यक्तिगत नै हामीले समाजको संस्थाहरूको सदस्यहरूबाट पैसा उठाएर हामीले एउटा संस्कार सदन बनाएका छौँ, भवन।
भवन? ए
त्यसमा 13 दिनसम्म त्यहीँ रहेर क्रिया बस्ने, अनि तल खाने, क्रिया बस्ने, खाना गर्ने, माथि क्रिया बस्ने ठाउँ सबै 2.5 तला बनाएको छौँ।
ए
त्यसमा चाहिँ हामीले सबैलाई सेवा दिएका छौँ। यहाँ तपाईँको जहाँ पनि हजुरहरूले भनिदिन सक्नुहुन्छ, जहाँ पनि अब घर भाडामा बस्यो भने त मान्छे मऱ्यो भने त घरबेटीले अब क्रिया बस्न गाह्रो मान्छन् नि।
ओहो
त्यस्तो कामको लागि हामीले तपाईँहरूले सूचना गरिदिनु भयो भने हामीले त्यो सेवा चाहिँ एकदम सजिलो तरिकाले उपलब्ध गराउन सक्छौँ।
सक्छौँ है। अलिकति तिजकै कुरा गरौँ होइन।
हजुर
तपाईँ पनि रातो कुर्ता सुरुवाल लगाएर आउनु भएको छ, तिज लगाइसकेको छ होइन,
हजुर, लाग्छ, दरै खाएर आएको म त।
दरै खाएर आउनुभयो होइन।
हजुर, किन?
यो दर खाने भन्ने कुरा के अलिकति तपाईँ पुरानो मान्छे पनि हुनुहुन्छ होइन, यो हिजो तपाईँहरूको बेलामा मनाउने तिज र अहिले केही परिवर्तन भएको छ नि तिज मनाउने तरिका पनि क्या होइन?
हजुर,
तिज सुरु हुनुभन्दा महिनौ अगाडिदेखि दर खाने चलन छ, त्यो अलिकति प्रवृत्तिको विकास भएको छ नि त होइन।
हजुर
त्यो हिजो तपाईँहरूले मनाइरहने तिज र अहिलेको तिज छ नि जुन परिवर्तन भएको, यसमा फरक भिन्नता के भेट्नुहुन्छ, के पाउनुहुन्छ?
हजुर,
तपाईँको पालामा कस्तो थियो?
हाम्रो पालामा त अब हुन्छ।
पाला त अहिले पनि छ तपाईँको होइन, तर्खाएर आइराख्नु भएको छ त त्यो बेलामा
हजुर हजुर, तर मैले आज दर खाएर आएँ होइन, त म अब भोलि माइत जान्न पाउन्न, संस्थामा अध्यक्ष भएपछि त मैले फुल टाइम दिनै पर्यो।
पर्यो पर्यो हो।
त्यो भएर माइतीहरूले एक छाक त खाना आइजान, त्यो दिन नखाएपछि आज खाएर जा भनेर अनि म गएर खाएर आएको थियौँ।
ए ए ए ए
हाम्रो समाजमा हाम्रो संस्थाको महिला समूह उपसमिति छ, आदर्श समाज महिला समूह। हामीले कहिले पनि अहिलेसम्म पार्टी प्यालेसमा गएर दर खाएका छैनौँ।
ए ए
हामीले चाहिँ खाँदैनौँ, तर हामीले पञ्चमीको दिन त्यहीँ पूजा गरेर आमा जेठानीहरूले जसले दियो बुझाउने चलन छ नि त, दियो बुझाउने उहाँले बुझाइसक्नु भएको छ, उहाँले पकाउनुहुन्छ।
ए
हामीले आफ्नो आफ्नो घरबाट लिएर आएर, कुनै संस्थाको पैसाले नै होइन, हामीले घरबाट लिएर आएर यो उठाएको पैसाले नै हुँदैन, हामीलाई पुग्दैन हेर्नु होइन। अहिले त 4-5 लाख त चाहिन्छ कार्यक्रम गर्दा।
हो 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 हो।
अनि हामीले चाहिँ घरबाट कहिले कर्कलो, कहिले घिरौँलो, कहिले जेठबुढाको चामल घिउहरू ल्याएर पकाउँछौँ। अनि त्यही पञ्चमीको दिन पूजा लाए अनि त्यहाँ खान्छौँ हामीले, त्यहीँ पकाउनुहुन्छ जेठानीहरू आमा दिदीहरूले, अनि हामी त्यहाँ पूजा गर्छौँ, अनि त्यहीँ खाएर हामी दिनभरि खान्छौँ, त्यही हाम्रो दर हो।
ए ए त्यो संस्थागत रूपमै त्यहाँ दर खानुहुन्छ तपाईँ? ए ए ए ए त्यसरी दर खानुहुन्छ संस्थागत रूपमा।
तेर्खे दर संस्थागत रूपमा खान्छौँ।
अब जस्तो व्यक्तिगत रूपमा भन्ने हो भने अलिकति हाम्रो समाजमा हिजो कस्तो थियो भन्दाखेरिमा दाजुभाइ दिदीबहिनीलाई लिनको लागि दिदीबहिनीको घरसम्म जाने माइतको तिजको बेलामा त्यो किसिमको चलन थियो नि त होइन?
हजुर हजुर हो त हो, हजुर थियो, हजुर
त्यो गीतमा पनि तिजका गीत, तिजका ती भाकाहरूमा पनि आफ्नो वेदना, आफ्नो पीडा होइन व्यक्त गर्ने त्यस्ता थिए नि त होइन त्यो हो?
हो त हो त थिए हजुर। पहिलाको गीत सुन्दाखेरि त अहिले त त्यो भाका नि पाइँदैन कि, त्यो लय सुन्न नि पाइँदैन कि। तिज भनेको नि विकृति यो जुन छ नि हाम्रो संस्कार अहिले बिग्रँदै गयो नि, यसले गर्दाखेरि लोप हुँदै जान्छ कि भन्ने चाहिँ भएको छ।
हो, अलिकति आधुनिकताले गाजेको हो कि होइन?
आधुनिकताले अब जस्तो गीत छ नि हाम्रो दाजुभाइहरू भन छोराहरूसँग बसेर एउटै रुममा बसेर हेर्न पनि अलि नसक्ने पाराको छ क्या गीतहरू, त्यो उछलिन्ता शब्दहरू हो, यो चाहिँ अलि नराम्रो भयो।
हो गीतहरू हो हो
अनि हाम्रो एक महिना पहिलेदेखि त दरखाने विकृति पनि हो यो।
हो
दरखानी भनेको त हामीले दरखानाको राति माइत गएर राति 1-2 बजेतिर पकाएर जुन आमाहरूले खुवाउनुहुन्छ हजुर, अनदीको चामलको लट्टे, काँक्राको अचार पनि मासु खाइँदैन थियो पहिला।
हो हो त्यो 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 चलन थियो नि त होइन? हो हो भोलि व्रत बस्नुपर्छ, हो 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 हो
अहिले त मासु दर खानाको दिन त मासु नभइकन त परिकारै बन्दैन।
भोलिपल्ट व्रत बस्नुपर्छ भनेर राति 12-1 बजे उठेर खाने
भोलिपल्ट वर्ष बस्नु छ बस्छ भने मासु खाने, उस्तै पऱ्यो वाइन पनि खाने चलन आइसक्यो अहिले।
आइसकेको छ होइन?
हजुर, त्यो चाहिँ विकृति चाहिँ बढी फैलाउँदै गएको छ।
हो हो
यसलाई चाहिँ कसो तरिकाले अब हुन्छ त्यो अब निकायमा जाने हो कि होइन, यसलाई चाहिँ यस्तो हामीले यसलाई रोक्न सकेनौँ भने यसले अझै नै ठुलो उसमा विकृति ल्याउँछ कि भन्ने महसुस चाहिँ मलाई भएको छ।
तपाईँ पनि जानुहुन्थ्यो होला नि त्यति बेला, दाजुभाइहरू लिन आउनुहुन्थ्यो होला माइत होइन?
होइन, जान्थेँ
त्यो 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 संस्कारलाई, त्यो प्रकृतिलाई त तपाईँले पनि देख्नुभयो, भोग्नुभयो
देखेँ, अहिले पनि हामीले भोगिरहेका छौँ नि, लिन आउँछन्।
हो है?
आजै बिहानै भाइ लिन आएको थियो, मेरो बाआमा त हुनुहुन्न, तर दाजुभाइहरू लिन आउँछन्, बोलाउँछन्, खाऊँ भन्छन्, गइन्छ।
ए
गएर अब भाइ बुहारीहरूले पकाएको उहाँहरूलाई पनि मैले जाऊ भन्छु, किनभने उनको पनि आमाहरू छन्, हामी गएर उहाँ साँडे भएर त भएन, म मात्रै माइत जाने त होइन नि त, उनीहरूको पनि त माइती छ, इच्छा छ।
ओहो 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 ओहो
अनि तिनीहरूलाई बरु आफ्नो भाइहरूले पकाउँछन्, खान्छौँ, रमाउँछौँ। दुईवटा दिदीबहिनी छौँ, अनि खाएर रमाइलो गरेर नाचेर आफ्नै मौलिकता तरिकाले नै मनाउँछौँ।
त्यसरी नै मनाउनुहुन्छ होइन?
हजुर
त्यो तपाईँको समयमा कि त्यो गीतका कुराहरू छ नि, तिज गीतका, तिजका भाकाहरू होइन, के गुनगुनाउनु याद छ?
हजुर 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 हजुर
तपाईँले गाउनुहुन्थ्यो त्यति बेला हो?
अलिअलि याद छ हजुर।
आज हाम्रो दर्शकहरूलाई सुनाइदिनुहुन्छ?
ए बाबाको आँगनी लिपी र लापी, बाबाको आँगनी लिपी र लापी, छितकरी मारी खेलौँला, छितकरी मारी खेलौँला, छितकरी मारी खेलनी चेलीको, छितकरी मारी खेलनी चेलीको, सिरैमा छैन शिरफुला, सिरैमा छैन शिरफुला, सिराकी शिरफुला भाग्य भए लाम्ला, सिराकी शिरफुला भाग्य भए लाम्ला, चेली बेटी हाँसी खेल्न कहाँ पाम्ला, चेली बेटी हाँसी खेल्न कहाँ पाम्ला। यस्तो थियो।
यस्तो थियो होइन?
अनि अहिले हम्काइलो पनि छ।
हम्काइलो भाकाहरू थियो।
त
अनि त्यति बेला चाहिँ एउटा हुन्छ नि, विशेष गरेर चाहिँ श्रीमानलाई, सासू ससुरालाई पनि त्यो अलिकति
गीतबाटै भन्ने चलन छ।
गीतबाटै भन्ने चलन पनि थियो त्यति बेला होइन?
त नि
आजकल यी भाकाहरू, यस्ता किसिमका लयहरू हराएका हुन् कि भन्ने फिल हुन्छ।
हराएछ नि हजुर,
अलिकति तिज गीतमा पनि केही आधुनिकताले गाजेको हो कि जितेको हो कि भन्ने चाहिँ फिल हुन्छ होइन?
हो त नि, त्यस्तो छ गीत भन्नाले अहिले त कन्सर्ट जस्तो गीत छ क्या तिजको त, कन्सर्ट जस्तो गीत छ।
कन्सर्ट जस्तो होइन? ओहो
एउटा गीत आएको छ नि, एउटा दुइटा
हो, यस्ता गीतहरूले चाहिँ हाम्रो संस्कृतिलाई समेट्न सक्छन् कि सक्दैनन् भन्ने कुरा महत्त्वपूर्ण होला।
उछिलिन्ता हो त नि, यो संस्कृति लोप हुँदै जान्छ कि भन्ने एउटा डरको विषय पनि भइरहेछ।
ओहो यो 21 गते आदर्श समाज सामाजिक संस्थाले पनि तिज गीत प्रतियोगिता गर्दैछ।
हजुर,
तपाईँहरूको यो 11औँ कि 12औँ पटकको 12औँ पटकको तिज गीत प्रतियोगिता हो होइन?
12। हजुर हजुर,
यसको कुनै विषयवस्तु राख्नु भएको छ यो टपिकमा, यो विषयमा चाहिँ गीत बनाउनु पर्ने भन्ने त्यस्तो केही, त्यो एउटा मापदण्ड जस्तो हुन्छ नि, यसमा चाहिँ हुनुपर्छ है भन्ने त्यस्तो केही छ?
यस्तो हजुर, त्यो चाहिँ अब जस्तै अब समाजमा घटेका घटनाहरू, दुर्घटनाहरू अनि सामाजिक कुराहरू समेटेर त्यो जस्तै झाँकीहरू ल्याइन्छ नि, त्यसलाई भन्दा पनि गीतलाई फोकस गर्ने र अनि पहिलाको वेदनाहरू होइन त्यस्तो खालको गर्ने, तर त्यो अरू चडक भडक गर्ने खालको त्यस्तो चाहिँ नगर्ने, तर के अरे संस्कृति झल्कने खालको, आफ्ना वेदनाहरू झल्कने खालको होइन।
ओहो। ओहो। गीतको शब्दलाई होला। ए ए।
अब कुनै दमनहरू यस्तो अहिले त पहिलाको जस्तो त छैन, भए पनि अब कुनै जस्तै अमेरिकामा ममताको त्यस्तो घटना घट्यो होइन, घटना आधारित गीतहरू, दुर्घटनाहरू, अनि त्यहाँपछि सन्देशमूलक सन्देश हो त्यस्तो गीतलाई नै हामीले कलाकारलाई सोधिसकेका छौँ।
ओहो। ओहो। सन्देशमूलक चाहिँ हुनुपर्छ भन्ने तपाईँहरूको। ए ए।
अनि उहाँहरूले चाहिँ यस्तो गीतलाई मान्यता दिनुपर्छ। अहिले त के छ भने गीत गाउने भन्दा पनि झाँकीहरू प्रदर्शनी बढी भयो क्या, तिज गीतमा प्रतियोगितामा प्रदर्शनी बढी भयो।
हो, तिज गीत प्रतियोगितामा झाँकीहरू बढी। हो हो हो।
त्योभन्दा पनि गीतको शब्द नै मिठो होस् के, त्यो शब्दले नै कसैलाई मन छोस् होइन, त्यो शब्दले कोहीलाई सुध्रिने पनि एउटा चान्स आउँछ होइन, सन्देश प्रवाह होस्।
हो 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 हो, एक किसिमको सन्देश प्रवाह गरोस्।
र अनि अर्कोचोटि चाहिँ यो झाँकी भन्दा पनि शब्द लयमै जाऊँ, शब्दहरू राम्रो होस्, सन्देशमूलक होस् सबैलाई भन्ने चाहन्छु म चाहिँ। हाम्रो चाहिँ त्यही तरिकाले गर्ने भन्ने छौँ कलाकारसँग।
विगतका वर्षहरूमा पनि यसरी नै गर्नुहुन्थ्यो तपाईँहरूले।
12औँसम्म 11औँसम्म हामीले यसरी नै गरेको। आउनु त आउनुहुन्थ्यो झाँकी लिएर, तर उहाँहरूको चाहिँ छुट्टै त्यो इभ्यालुएसन चाहिँ हुन्थेन के।
यो कहाँ गर्दै हुनुहुन्छ? ए ए, यो कहाँ गर्दै हुनुहुन्छ यो प्रतियोगिता?
यो प्रतियोगिता पुरानो धारा चोक छ, शिवजीको मन्दिर छ, अनि अगाडिपट्टि आदर्श समाज छ, अनि त्यो आदर्श समाजको ठ्याक्कै त्यो ठाउँ खाली छ, अनि त्यसमा नै गर्छौँ हामीले।
ए ए। ए ए, भनेपछि तपाईँहरू आफ्नो संस्थाकै प्राङ्गणमा चाहिँ गर्दै हुनुहुन्छ होइन?
प्राङ्गणमै हुन्छ। हजुर।
अहिलेसम्म कति टिम दर्ता भइसक्नु भएको छ?
टिम त त्यही 4-5 वटा भयो। हामीले 15वटा म्याक्सिमम् 15वटा टिम राख्ने भनेको छौँ, किनभने आएको कलाकारले पनि प्रस्तुति गर्नै पर्यो होइन।
ए ए, पर्यो। हो हो।
अब त्यो ऊ मात्रै राखेर, टिम मात्रै राखेर उहाँहरूलाई पनि अब समयमा गर्नु पऱ्यो। अनि आएको जस्तै हरिदेवीहरू आउनुहुन्छ, जीवन डालो सबै आउनुहुन्छ, उहाँले पनि एक घन्टा प्रस्तुति राख्नै पऱ्यो।
हो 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 हो
अनि बिहान अब कार्यक्रम पनि अब तिजको बेला नुहाइधुवाइ गरेर आउँदा पक्कै नै 11 11:30 त बज्छ।
हो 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 हो।
अनि त्यही भएर कार्यक्रम गरेपछि बरु सल्लाह बग्दै जाओस्, राम्रो होस् होइन। बिचमा यताउता गर्ने खाली चाहिँ हामीले राख्दैनौँ। खाली भइहाल्यो भने पनि हामीले समाजको जुन सानो नानुहरू अरू अरू छन् महिलाहरू, हामीले चाहिँ प्रतियोगितामा हामी जान्नौँ, हामीले कार्यक्रम गरेर हामी प्रतियोगितामा जान्नौँ।
ओहो।
हामीले त्यो खाली हुने बेला खाली नराखिकन गर्छौँ। र अनि 15 टिम राखौँ भन्ने हामी सबैको सल्लाह छ।
15 टिम चाहिँ समावेश गर्ने होइन, त्यहाँभन्दा बेसी चाहिँ समावेश नगर्ने।
हजुर, समावेश गर्ने, त्यहाँभन्दा बढी यताउता नगर्ने कि, किनभने आएका कलाकारलाई पनि उहाँहरूको प्रस्तुति राख्न नि दिने, समेट्न समय त दिनु पर्यो।
ए ए, उहाँहरूलाई पनि समय दिनु पर्यो। हो हो।
उहाँहरूको प्रस्तुति सुन्न झन् दर्शकहरू चाहिँ एकदम इच्छुक हुनुहुन्छ, त्यही भएर सबैलाई समेटेर लाने भन्ने हाम्रो अलिक छिटो तयारी गरौँ।
ओहो।
प्रमुख अतिथिलाई हामीले समय दियो भने हामीले अब अनौपचारिक कार्यक्रम गर्न त सक्छौँ नि त, औपचारिक उहाँहरू चाहिँ गर्नुहुन्छ।
हो हो।
अनि त्यही भएर हामीले कार्यक्रम सुरु गर्दै गरौँ, कलाकारहरूले पनि हामी आउँछौँ भन्नुभयो। हामी पहिलेबाट नै गरेर तयारी चाहिँ हाम्रो हुँदैछ। सधैँ बेलुका मिटिङ बसिरहेको छ, कलाकारहरूसँग सम्पर्क भइरहेको छ।
ए
त्यही भएर हामी त्यो चाहिँ एकदम तयारीहरू नै अगाडि बढिरहेका छौँ।
ए ए।
अब तयारी गर्दा गर्दै नै अब कुनै बिग्रन त सक्छ, पूर्णता पाउला भन्न त सकिँदैन।
ओहो, कहीँ कहीँ न कहीँ कतै न कतै। ओहो ओहो। अनि यसको यो पुरस्कार राशि के कति राख्नु भएको छ?
पुरस्कार, प्रथम पुरस्कार 20,000,
20,000 राख्नु भएको छ है।
दोस्रो 15,000, तेस्रो 10,000, अनि सान्त्वना 5-5 हजार दुईवटा, अनि उत्कृष्ट वेशभूषा 5,000, अनि उत्कृष्ट नृत्य छ 5,000, त्यसरी राखेका छौँ।
पुरस्कार राशि। ए ए। ए, त्यसरी राख्नु भएको छ है।
हजुर
अब यो आकर्षण हुन्छ नि तिजगीत प्रतियोगितामा, अहिले त प्रत्येक टोल टोलमा तिजगीत प्रतियोगिता भइरहेको छ।
हजुर हजुर,
स्थानीय तहले पनि वडा स्तरीय तिजगीत प्रतियोगिता भनेर गरिरहेको अवस्था छ।
वडा स्तरीय हो त नि।
विभिन्न सामाजिक सङ्घ संस्थाहरू, विभिन्न मिडियाहरूले पनि अहिले त पछिल्लो क्रममा त तिजगीत प्रतियोगिता भनेर गरिरहेको अवस्था छ होइन।
हजुर हजुर,
ठ्याक्कै यो आदर्श समाज सामाजिक संस्थाले आयोजना गरेको तिजगीत प्रतियोगितामा आकर्षण आम नारीहरूको प्रतियोगितामा भाग लिने प्रतियोगीहरूको आकर्षण चाहिँ कस्तो पाउनु भएको छ?
होइन उत्कृष्ट
यो अलिकति विगतका वर्षलाई पनि अलिकति सम्झता कतिको पाउनु?
होइन उहाँले यो कार्यक्रम हामीले किनभने खुल्ला राख्छौँ, वडा स्तरीय हामीले राख्दैनौँ।
ए ए।
किनभने हामी पहिला हामीले राख्थ्यौँ 2, 4, 5 वर्ष चाहिँ, 4 वर्ष चाहिँ हामीले ग्याप गऱ्यौँ, कोरोना आयो।
हो हो।
अनि त्यहाँपछि कोरोना आएपछि हामीले रोक्नै पऱ्यो, किनभने एउटा रोग हो नि त, त्यसको लागि पनि हामी ब्याक त हुनै पऱ्यो।
हो हो।
अनि त्यही भएर हामीले खुल्ला वडा स्तरीय राख्न पनि मिल्थ्यो होला, तर वडालाई मात्रै समेट्न भन्दा हामी सबै दिदीबहिनीहरू सबै ठाउँको समेटौँ, आउने जति आउनुहुन्छ खुल्ला गरिदिएपछि।
हो हो। हो हो। हो हो।
अनि बाहिरको पनि त्यस्तै इच्छुक हुनुहुन्छ। हामीले 4 वर्ष नराख्दाखेरि तिजको दिन आएर यहाँ किन राख्नु भएन होला, यो आदर्श समाजले किन होला, के कारण होला, यहाँ सधैँ राख्नुहुन्थ्यो, लामो चौर पछिको ठुलो कार्यक्रम यहीँ हुन्थ्यो भनेर आएर त्यो मन्दिर वरिपरि दिनभरि बस्नुहुन्थ्यो क्या।
हो हो।
त्यो भएर हामीलाई नमजा लाग्यो, दुःख गरेर पनि राखौँ, सजिलो त छैन सर हेर्नु, किनभने 4-5 जति त हामीलाई लाग्छ।
ए हो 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 हो।
ए त्यहाँ के अरे टेन्टहरू चाहियो, कलाकार किन्नै पर्यो, पुरस्कार चाहियो, अनि पछि वाद्यवादन चाहियो, सजिलो हामीले एकदम खटेछौँ।
पुरस्कार चाहियो। हो हो
हाम्रो महिलाहरू एकदम जागरुक हुनुहुन्छ।
हो हो।
म यति गौरवमान छु, मेरो आदर्श समाज सामाजिक संस्थाको महिला सदस्य, आदर्श समाजका पुरुष सदस्य, सल्लाहकार, पूर्व अध्यक्षहरू अनि महिला समूहका पूर्व अध्यक्ष, कार्य समितिहरू एकदम इच्छुक हुनुहुन्छ, सबै एक्टिभ हुनुहुन्छ, एउटा एउटा आफ्नो काम जिम्मेवारी गर्नुभएको छ।
ए ए।
त्यही भएर सफल गर्न सजिलो हुन्छ भन्ने आशा राखेको छु।
हो हो।
र यसमा पनि अझै पनि अब केही टुटफुट होला, अब पहिला त भन्दा अहिले हामीले फरक त खासै अब तिज गीत भनेको त उस्तै उस्तै हुन्छ, तर के अरे यो चडक भडक विकृति विसङ्गति रहित अनि यो सुनहरू पनि धेरै लाउनै पर्छ भन्ने पनि छैन, सादा पोसाकमा गरौँ नि मेरो चाहिँ सोचाइ हो।
उस्तै उस्तै हुन्छन्। हो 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 हो।
अब कसैलाई पनि हामी अब हुनेले पो लाउँछन्, नहुने पनि हुन्छन् नि त,
हुनेले लगाउँछन्, नहुनेलाई त त्यस्तो एक किसिमको मनोवैज्ञानिक प्रभाव पारेको हुन्छ नि त होइन?
नहुनेलाई मनमा खिन्न हुन्छ। हामी नै मञ्चमा नलाइदिइकन बस्यौँ भने त अरू अगाडिबाट हेर्नेहरूलाई पनि कसैले नै लाएनन् भने जस्तो हुन्छ।
हो हो।
त्यही भएर त्यो चडक भडक नगरिकन मनाऊँ भन्ने हाम्रो सोच छ।
हो हो। यो तिजमा छ नि होइन अध्यक्षज्यू, यो सुन गरगहनाले पनि ठुलो महत्त्व राख्दो रहेछ क्या होइन, लाउनै पर्ने जस्तो होइन?
हो त, लाउनै पर्ने त होइन होला, अब एउटा शोभा पनि एउटा सुन पनि।
त्यो बेलाको समयमा कस्तो थियो? तपाईँ त अलिकति पुरानो मान्छे पनि हुनुहुन्छ, त्यो बेला कस्तो थियो?
हजुर, सुनहरू लाउने त पहिला नि चलन त थियो सर है, तर अहिले चाहिँ झन् हुने खानेले धेरै लाउने, नहुने अब अलि चाहिँ अलिक कम हुँदै जाने भयो। तर पहिला पनि जस्तै मुखियाहरू यस्ता उता हुन्थे नि पहिला, जमिनदारहरू हुन्थे नि, उहाँहरूको त झन् पहिला त अब शासनै थियो नि, उहाँले त लाउनुहुन्थ्यो।
हो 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 हो।
त्यो पहिलाको हेर्दा चाहिँ अहिले चाहिँ अलिक बुझ्ने खालेछन् कि अलिक सुनहरू गरगहनामा चाहिँ त्यति फोकस छैन।
ए ए।
योभन्दा 2-4 वर्ष पहिला त साडी पनि पार्टी पछि फेर्थ्यो नि त होइन, चेन्ज गर्थ्यो।
हो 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 हो।
मैले फलानु हिजो तिज गीतमा यो गएँ, अब आज यो किन्छु भन्ने चाहिँ के तिजको पार्टी नै पछि दरै पछि साडी चेन्ज गर्ने चलन पनि आएको थियो कि पहिला पहिला, यो 1-2 वर्ष पहिला।
हो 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 हो।
तर अहिले चाहिँ अलिक चडक भडक चाहिँ कम भएछ,
तडक भडक रहित अलिकति कम भएको हो कि भन्ने फिल हुन्छ होइन?
अलिक कम भएछ, तर गीत चाहिँ फेरि बढी भएन कि, गीतमा चाहिँ अलिक पोहोर चाहिँ पोहोरै होला है त एउटा गीत चाहिँ,
गीत सङ्गीतमा चाहिँ अलिकति त्यस्तै त्यस्तै किसिमका गीत, अब गीतको नाम नलिउँ अहिले होइन,
त्यस्तो गीत नलिउँ, तर त्यस्तो गीतहरू चाहिँ पोहोर पनि एउटा भएको थियो होइन, चाहिँ हो, त्यसलाई चाहिँ रोक्न पर्ने भयो, त्यसले चाहिँ अलिक विकृति चाहिँ फैलाएको छ मेरो सोचमा।
त्यस्तै त्यस्तै खालका गीतहरू चाहिँ बढी। ओहो। अब अलिकति तपाईँको पालामा गाउने अहिले एउटा सुनाउनु भयो होइन, यो हम्काइलो भाका हुन्छ नि होइन, त्यो गीत तपाईँले गुनगुनाउनु भयो, गाउनुभयो तपाईँको बेलामा त्यति बेला त्यो माइत जाने, माइतमा चाहिँ सबै दिदीबहिनीहरू जम्मा हुने, सबैजना माइत आएको हुन्छ नि त त्यति बेला त होइन, सबैजना जम्मा भएर चाहिँ यता घरमा चाहिँ श्रीमानका कुरा, सासू ससुराका कुरा त्यो गीतको माध्यमबाट चाहिँ व्यक्त गर्ने त्यस्तो थियो नि त होइन?
हजुर हजुर। थियो।
त्यो त अहिले त खासै देखिँदैन होला, त्यो समाज परिवर्तन भइसक्यो।
हम्काइलो त लगभग लोपै हुन लागिसक्यो हरिदेवी आउँछ अलिकति।
तपाईँलाई आउँछ त्यो? अलिकति गाइदिनुहोस् न।
हे हम्काइलो हाम्रा बाबा भए त हम्काइलो, लिन मलाई आउँदा हुन् हम्काइलो, कान्छीका बाबा रहेछन् कि हम्काइलो, छोली डोली ल्याइरहेछन् हम्काइलो, तलको बाटो आइरहेछन् हम्काइलो, बित्दै 12 वर्षमा हम्काइलो, बिहे गरी पठाए हम्काइलो, लिन पनि आउँदैनन् हम्काइलो, भेट्न पनि आउँदैनन् हम्काइलो, मरे कि बाँचे थाहा छैन हम्काइलो, भेट्न पनि पा छैन हम्काइलो, कान्छीका बाबा रहेछन् नि हम काइलो आँगनीमा बिसाए हम काइलो, छोरी भनी बोलाए हम काइलो, यसै र म त टोलाइछु हम काइलो, बाबा भन्दै बोलाइछु हम काइलो। यस्तै त
यसरी नै गाउनुहुन्थ्यो पहिला होइन? तर यी भाकाहरू चाहिँ पछिल्लो क्रममा लोप भइसकेका हुन् कि भन्ने फिल हुन्छ।
बोलो भइसक्यो। एउटा हद्दे विधि लाउँछ अनि त्यहाँपछि अब त यस्तो त आउँदैन, उयो म्युजिक लाएर नाच्छन्।
हो, म्युजिक लाएर नाच्छन्। अब यसरी गाएको त देखिँदै देखिँदैन होइन, केही प्रतियोगिताहरूमा देखिएला, तर पनि प्रतियोगितामा पनि यो किसिमका भाकाहरू चाहिँ सुनिँदैन होइन।
हो त नि, हो त, सुनिँदैन।
अब जस्तो यो आदर्श समाज सामाजिक संस्थाले आर्थिक कुराहरू होइन, जुनसुकै कार्यक्रम गर्दा होस्, सामाजिक काम गर्दा होस्, चाहे छात्रवृत्ति दिँदा होस्, चाहे त्यही त्यो क्रियापुत्री भवन बनाउँदा होस्, हरेक कुराहरू भनेको अर्थसँग जोडिएको हुन्छ।
हजुर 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 आउँछ अर्थ।
चाहे 21 गतेको यो तिजगीत प्रतियोगिता नै किन नहोस्, अर्थसँग जोडिएको हुन्छ।
हजुर,
अर्थ चाहिँ कसरी सङ्कलन गर्नुहुन्छ, कसरी जुटाउनुहुन्छ? हरेक पटक त्यहाँभित्र रहेका सदस्यहरूले खल्तीबाट जुटाएर मात्रै सम्भव त नहोला।
अर्थ सङ्कलन होइन, हाम्रो यो सबै काम हामीले चाहिँ आफ्नै कतैबाट सदस्य बिचबाट उठाउँछौँ।
ए ए
अहिले तिजको कार्यक्रमको लागि चाहिँ हामीलाई वडाले सहयोग गर्नुभयो, 12 नम्बर वडाले सहयोग गर्नुभयो।
ए 12 नम्बर वडाले। ए ए
अनि त्यहाँपछि 11 नम्बर वडाले, अनि ग्लोबल स्कुलले, अनि त्यहाँपछि गएर विभिन्न सङ्घ संस्थाहरूमा जस्तै 20 नम्बर के अरे यो 4 नम्बर वडाले 20,000 दिनुभएको छ, अनि 14 नम्बर वडाले, यसरी नै अलिअलि हामीले अब तिजगीत प्रतियोगिता गर्ने भनेपछि अब हामी धेरै ठाउँमा गएको भए त हुन्थ्यो होला, हामी समय पनि अलि कम भयो।
ए ए ए ए ए ए सबैले चाहिँ स्थानीय तहले पनि यो कार्यक्रम सफल बनाउनको लागि सपोर्ट गर्नुभएको छ।
अनि उहाँहरूले हामी गएको ठाउँमा यति चाहिँ हामीले जहाँ पनि भनेछौँ, तर हामीले यति उति भन्दैनौँ, सहयोग हो, सानो ठुलो हुँदैन।
ओहो,
तर हामी गएको ठाउँमा चाहिँ यस्तो भएन भन्न चाहिँ परेको छैन, थोरै थोरै गरेर सङ्कलन गरेछौँ, सदस्यहरूबाट पनि उठायौँ, सदस्य पर सदस्यबाट पनि उठायौँ।
ए सदस्यहरूबाट पनि उठाउनु भएको छ। अब हामीसँग त तीन तहको सरकार छ नि त होइन? अब हाम्रो नजिकको सरकार स्थानीय तह छ होइन, प्रदेश सरकार छ, सङ्घीय सरकार छ होइन।
हजुर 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 हजुर
यी तिनै तहका सरकारले यस्ता किसिमका सामाजिक सङ्घ संस्थाहरूलाई यसरी यसरी सपोर्टहरू सहयोगहरू गरिदियो भने हामीलाई काम गर्न सहज हुने थियो भन्ने त्यस्तो केही अपेक्षाहरू छ तपाईँहरूको?
हो, त्यो हो। अब प्रदेश सरकारहरू छ, हामीले त भन्न गएनौँ, तर हामीले त्यो पुरानो धारा शिवजीको मन्दिर बनाउनु प्रदेश सरकारसँग पैसा भन्न गयो भने तर निकाल्न साह्रै गाह्रो हुन्छ क्या, वडाबाट जस्तो सजिलो हुँदैन।
ए ए स्थानीय तह भनेको वडा भनेको नजिकको सरकार भयो होइन?
स्थान नजिकै भयो, उहाँले फेरि सबै कुरा बुझ्नुभयो, देख्नुभयो, उहाँले मन खाएर हाम्रो युवा नेता हुनुहुन्छ सन्तोष बास्तोला, युवा नेता हामीले पाएका छौँ, हामी भाग्यमानी छौँ, एकदम इन्जिनियर पनि हुनुहुन्छ।
हो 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 हो। ए ए ए ए
उहाँले चाहिँ सहयोग भन्नाले आफूले सकेको गच्छे अनुसार चाहिँ सहयोग गर्नुभएको छ। हाम्रो वडालाई चाहिँ उहाँले यति सबै ठाउँमा मिलाएर नै सहयोग गर्नु चाहिँ उहाँको एकदम राम्रो काम चाहिँ मान्नुपर्छ उहाँको, सन्तोष बास्तोलाको।
ए ए
उहाँले सहयोग गर्नुभयो। त्यसरी नै अब 11 नम्बर वडा प्रेम कर्मचारीज्यू हुनुहुन्छ वडा अध्यक्ष, उहाँले पनि गर्नुभयो।
ए
अनि त्यहाँपछि 4 नम्बर हाम्रो अब विदेशमा भएका जन हाम्राहरू छोरा नातिहरू छन्, उहाँहरूले पनि पठाइदिनु भएको छ।
ए ए ए
त्यही मेरो छोरोमा पाल्पा छ, उहाँले पनि सक्नु ल म गर्छु भनेर अरूहरूले त्यसरी नै जुटाएर गरेछौँ।
ए
हामीले व्यक्तिसँग चाहिँ कसैसँग पनि मागेको छैनौँ, संस्थाले चाहिँ ल आउनुहोस् दिन्छ भनेको ठाउँमा मात्रै गयौँ, गरेर गरिदिएछौँ।
ए ए त्यसरी सहयोग सङ्कलन गरेर अहिलेसम्म जति पनि सामाजिक कामहरू गरिरहनु भएको छ यसरी नै सहयोग जुटाएर नै गरिराख्नु,
होइन, अरू सामाजिक काम जुन हाम्रो यो तिजको लागि मात्रै हजुर मात्रै, अरू हामीले जुन वार्षिक उत्सवहरू हुन्छ, छात्रवृत्तिहरू हुन्छ, हामीले होली पर्व हामीले संस्कृति झल्काउने कार्यक्रम गर्छौँ प्रायः जसो, तर त्यसमा हामीले कसैको पनि सहयोग माग्दैनौँ, आफूले हामी सदस्यबाटै उठाएर गर्छौँ, सदस्यबाट उठाएर गर्छौँ।
यो तिजको लागि मात्रै यो भयो। ए ए ए त्यसमा चाहिँ ए ए
त्यसमा चाहिँ हामीले बाहिरको मान्छेहरू कसैले ल न 1000 ल यो संस्थालाई सहयोग भनेर दियो भने हामीले सहयोग मात्र अब संस्कार सदन पनि हामीले बनाएको छौँ, त्यसमा 10,000 20,000 हाल्ने पनि हुनुहुन्छ, त्यहाँ वरिपरि हुनुहुन्छ, तर हामीले चाहिँ त्यो चाहिँ हामीले लिएको छैनौँ के, किनभने हामी सदस्यबाटै गरेर सेवा गरौँ भन्ने भावना छ क्या हाम्रो।
ए ए ए ए ए ए
हामीले गरौँ भयो, वडाको बजेट दियो भने हालौँला बरु अलिअलि, तर व्यक्तिसँग नमागिकन हाम्रो एउटा समाजले गरेर कसैलाई सेवा टेवा पुगोस्, कसैलाई चाहिँ हामीले गरेको एउटा धर्म पनि हो नि होइन।
हो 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 हो
धर्म गर्न त घन्टी बजाएर मात्रै त हुँदैन होइन, अक्षता छर्केर मात्रै त हुँदैन।
हुँदैन हुँदैन। हो
कोही मान्छेको अब आमा बिते, अब घरबेटीले चाहिँ बस्न दिँदैनन् क्रिया, मेरो घर जुठो हुन्छ कोठा छोडेर जा भन्दैनन्।
हो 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 हो
त्यो अवस्थामा हामीले 13 दिनसम्म अब त्यहीँ बसेर 13 दिन अम्काएर 14 दिनको दिन घर जान मिल्ने तरिकाले भवन बनायौँ।
ए ए त्यो भवन चाहिँ जसले पनि प्रयोग गर्न पाउने भयो।
त्यसमा पाइयो, जसले पनि पायो।
ए ए ए ए
हामीलाई फोन नम्बर दिन्छौँ, तपाईँले कोही केही भयो भने पायो त्यहाँ, त्यस्तो तरिकाले बनायो, सेवा गरेर।
ए त्यसरी चाहिँ त्यो सेवा पनि गरिराख्नु भएको छ। हुन्छ अध्यक्षज्यू, यहाँको जुन यो संस्था छ आदर्श समाज सामाजिक संस्था, यो संस्थाको पनि म सफलताको शुभकामना दिन चाहन्छु र सँगसँगै तिज गीत प्रतियोगिता आयोजना गर्नुभएको छ 21 गते, यो तिज गीत प्रतियोगिताको पनि यहाँलाई सफलताको धेरै धेरै शुभकामना।
हजुर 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 हजुर, 21 गते। हजुर हजुर।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ आदर्श समाज सामाजिक संस्था अध्यक्ष लक्ष्मी कोइरालासँग। भदौ 21 गते आदर्श समाज सामाजिक संस्थाले तिज गीत प्रतियोगिता गर्दैछ। एउटा पाटो यो रह्यो भने आदर्श समाज सामाजिक संस्था नै के हो यो विषयमा पनि हामी जोडियौँ र अलिकति तिज गीतमा पछिल्लो क्रममा कहीँ न कहीँ कतै न कतै केही न केही विकृतिहरू भित्रिरहेको हो कि भन्ने तपाईँ हामी सबैलाई आभास हुन्छ, महसुस हुन्छ। हिजो कस्तो थियो, कसरी भाकाहरू गाउनुहुन्थ्यो भनेर पनि उहाँसँग म जोडिने काम गरेँ। कार्यक्रम पब्लिक डायरीमा हामी कहाँ, कहिले, कसले के गर्दैछन् भनेर सम्बन्धित व्यक्ति विशेषसँग जोडिने काम गर्छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। यो एपिसोडबाट भने बिदा माग्छु। नमस्कार।